हेर्ने भने होइन है। शब्द यो पनि अहिले गर्नु पर्दैन, पछि गर्ने हो, अहिले सिक्ने बेला गर्ने होइन। पछि चाहिँ तपाईँले शब्द कति गल्ती गर्नुभयो भन्ने कुरा गल्ती घटाउने हो अनि गर्ने हो। त्यस पछाडि ल छिटो भयो क्या, एउटा उछिट्टे छ, जुन शब्द बढी गल्ती हुन्छ त्यसलाई दोहोऱ्याउनुहोस् भन्ने कुरा भयो। र सही छिटो भन्दा पनि सही गर्ने गर्नुहोस् है। छिटो होला, छिटो नगर्ने, स्पिड बढाउने होइन। अहिले एक्युरेट 100% एक्युरेट गर्नुहोस्, तपाईँको स्पिड आफै बढ्छ। छिटो गर्ने साथ धेरै शब्द टाइपिङ गर्दैमा हुँदैन नि। अब लेभल 3, फरक फरक पोजिसन। काठमाडौँमा यो कस्तो किबोर्ड छ भनेर साथीले सोध्नुहुन्छ, जुम्लामा कस्तो किबोर्ड छ भनेर नि साथीले सोध्नुहुन्छ। त्यो किबोर्ड अनुसार टाइपिङ गरायो, एक हप्ता अगाडि थाहा भयो प्र्याक्टिकल सुरु हुनुभन्दा अगाडि, ए अनामनगरमा हुने भएछ, सूचना आएको थियो क्यारे होइन, अनामनगरमा पो हुने भएछ, अनामनगरमा त कस्तो किबोर्ड छ थाहा थिएन, हामी हेर्न गयौँ, ए किबोर्ड त अर्कै रहेछ, त्यो खुट्टा काट्नेवाला तल भएको पो रहेछ त, गइहाल्यो है। अनि बहन्त सरले पनि घरमा अर्कै प्र्याक्टिस गर्नुभयो, अनि त्यहाँ गर्दा अर्कै गर्नुभयो, अनि जागिर खानुभयो। फरक फरक किबोर्डमा प्र्याक्टिस गर्नुहोस् भन्नुको कारण थियो क्या। लोकसेवाको मानौ एउटा कम्प्युटरको एउटा किबोर्ड बिग्रियो भने उसले अर्को चेन्ज गर्छ, उसले अर्को चेन्ज गर्ने बेला कुन चाहिँ किबोर्ड राखौँ भनेर सोध्दैन नि, जे पाइन्छ त्यही राख्ने हो। त्यो कारणले दुवै थरी किबोर्डमा प्र्याक्टिस गर्नु होला। नरम किबोर्डमा नि प्र्याक्टिस गर्नुहोस् पाइन्छ भने, कडामा नि प्र्याक्टिस गर्नुहोस्। नरम किबोर्डमा प्र्याक्टिस गरे लोकसेवा फरक फरक किबोर्ड पनि भन्नुहोस्, ए सबै कुरा भयो भएछ त एकैचोटि। त्यस पछाडि यसमा एकछिन जान्न म ल, एउटा कुरा प्र्याक्टिस गर्नु छ भने किबोर्डमा ब्याक स्पेस भन्ने के हुन्छ नि है, त्यसलाई झिकेर अझै फालिदिनुहोस्। त्यो चाहिँ घर पुग्ने बित्तिकै ब्याक स्पेस झिकेर फालिदिनु होला। ब्याक स्पेस थिच्ने बानीले तपाईँको टाइपिङ स्पिड घटाउँछ, साह्रै घटाउँछ। एउटा वर्डमा जब तपाईँ एकचोटि ब्याक स्पेस थिच्नुहुन्छ, तिनपल्टसम्म त्यसलाई दोहोऱ्याएर टाइप गर्नुपर्ने हुन्छ। यो हामी कहाँ टाइपिङ गर्ने साथीहरूले भोग्नु भएका कुरा, हामीले सिकाउँदा अनुभव गरेका कुरा, र त्यो रियालिटी त्यही नै हो। ब्याक स्पेस झिक्नु भन्नुको अर्थ गल्ती गरे गरे गर्नुहोस्, गल्ती नसच्याउनु भनेको होइन। त्यो भनेको सकेसम्म गल्ती नगर्ने, गल्ती नगर्नुको लागि छिटो औला नचलाउने, औला बिस्तारै चलाउने। यति कुरा गरिसकेपछि म अगाडिको स्लाइडमा फर्किएँ। थ्योरी महत्त्वपूर्ण कि टाइपिङ महत्त्वपूर्ण कि एप्लिकेसन, कुन महत्त्वपूर्ण? दुइटै महत्त्वपूर्ण हो, तर एउटा कुरा के याद गर्नु भने थ्योरी र सबैजना थ्योरीमा 100% र प्र्याक्टिकलमा 100% हुँदैन। मोबाइल सबैले साइलेन्ट राख्नु होला। सबैजना थ्योरीमा 100%, सरी एप्लिकेसनमा पनि 100% र टाइपिङमा पनि 100% हुँदैन। यदि तपाईँको टाइपिङ 100% छ भने टाइपिङमा नेपाली इङ्ग्लिस गरेर तपाईँले 20 मार्क्स ल्याउन सक्नुहुन्छ भने थ्योरीमा के अरे एप्लिकेसनमा एभरेज भयो भने पनि नाम निस्कने सम्भावना हुन्छ। यदि एप्लिकेसन 100% छ भने के अरे टाइपिङमा एभरेज चाहिँ हुनैपर्छ, एभरेज चाहिँ ल्याउनै पर्छ, एभरेजभन्दा बिलो हुनु हुँदैन। एउटा मात्र भएर नाम निस्किँदैन, एउटा कुरा। अर्को कुरा, टाइपिङ जसको ढिलो हुन्छ उसको एप्लिकेसन ढिलै हुन्छ। माइक्रोसफ्ट वर्ड 10 नम्बरको यसपालि गएकोमा सजिला सजिला क्वेसन आयो, तर नभ्याउने क्वेसन आयो नि त। तपाईँको टाइपिङ स्लो छ भने क्वेसन गर्न भ्याइँदैन क्या। त्यही भएर टाइपिङको स्पिडले तपाईँको सेटिङलाई फरक पार्छ है। सबै जानेकै क्वेसन थियो, सर मैले त पावर पोइन्ट गर्नै भ्याइनँ छोडिदिएँ भन्नुहुन्छ। किन भ्याइएन? टाइपिङ नपुगेर हो नि त। टाइपिङ नपुगेर टाइपिङमा त घटिहाल्दो रहेछ, यता सेटिङमा पनि चिप्लिँदो रहेछ। थ्योरी महत्त्वपूर्ण कि प्र्याक्टिकल? थ्योरीको 50 नम्बर, प्र्याक्टिकलको 50 नम्बर, कुन महत्त्वपूर्ण? बराबर हो। तपाईँको थ्योरी कस्तो गर्नुभएको छ त्यो तपाईँलाई थाहा छ। 49 मिलाउने साथी पनि हाम्रैमा हुनुहुन्छ, 35 33 मिलाउने साथी पनि हाम्रैमा हुनुहुन्छ। अब 36 मिलाउने साथीको झुकेर नाम आइहाल्यो भने र 49 मिलाउनेको नाम पनि आइहाल्यो भने दुईजनाको कम्पिटिसन। जो कमजोर हुनुहुन्छ झुङ्गेर नाम आएको छ उहाँको लागि प्र्याक्टिकल झन् बढी महत्त्वपूर्ण भयो, होइन र? एक्जाम तपाईँको सिफारिस हुने बेला त तपाईँको टोटल नम्बर काउन्ट हुने हो नि त।
कसो किबोर्डमा टाइप गर्ने यसको एन्सर पाइहाल्नुभयो। टाइपिङ, नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङमा कुनलाई जोड दिने? इङ्ग्लिस टाइपिङ 5 नम्बर हो। इङ्ग्लिस टाइपिङ 5 नम्बरमा 2 नम्बर जसले पनि ल्याउनुहुन्छ। त्यो कारणले इङ्ग्लिस टाइपिङभन्दा महत्त्वपूर्ण चाहिँ नेपाली टाइपिङ भयो, किनभने 15 नम्बर छ र नेपाली टाइपिङ फेल भयो भने काम हुँदैन भन्ने कुरा भयो। टाइपशालामा प्र्याक्टिस नगर्नु होला। एकजना साथी नाम निकाल्नुभयो, त्यसपछि टाइपशाला खोज्न आउनुभयो स्मार्टमा। त्यो टाइपशाला गर्ने होइन, बेसिक हामी पढाइराखेका छौँ। 8-10 वर्षदेखि स्मार्टले बेसिक कोर्स पढाइराखेका छौँ। हामीले टाइपशालामा बेसिक पढ्नेलाई पनि, भर्खर मात्रै किबोर्डमा औँला राख्नेलाई पनि 2 दिनभन्दा बढी टाइपशाला गराउँदैनौँ। तेस्रो दिनबाट उहाँले पेपर हेरेर टाइप गर्नुहुन्छ। हामीले एड गर्ने बेला तपाईँलाई के भनेको छौँ भने तपाईँलाई 3 दिनमा, यदि तपाईँ नेपाली टाइपिङमा 0 हुनुहुन्छ भने पनि 3 दिनमा तपाईँलाई नेपाली टाइपिङ, नेपाली अक्षर चाहिँ कण्ठ गराउँछौँ, त्यो चाहिँ ग्यारेन्टी लिन्छौँ भनेको छ हामीले। त्यो किनभने हामीले 8-10 वर्षदेखि त्यही गरिराखेका छौँ क्या, नेपाली अक्षर कण्ठ गर्न 3 दिनमा सक्नुहुन्छ, तर त्यस पछाडि स्पिड बढाउनलाई त तपाईँले मेहनत गर्नैपर्छ। युनिकोडमा टाइप गर्न पाइन्छ, तर लोकसेवालाई पहिल्यै जानकारी दिनुपर्छ। तपाईँको इक्जाम हुनुभन्दा 1-1.5 घन्टा अगाडि अथवा अघिल्लो दिन गएर जानकारी दिनुहोला। युनिकोडमा प्र्याक्टिस गर्ने कसैको बानी छ, प्रीतिमा आउँदैन भने मैले अब जागिर खाइसकेपछि युनिकोडमा गर्नुपर्छ, युनिकोड गरियो, अब मलाई प्रीति आउँदैन आजभोलि, त्यही भएर तपाईँलाई सिकाउने बेला म अल्मलिन्छु, प्रीतिमा मलाई टाइप गर्न आउँदैन। नाम निस्कने ग्यारेन्टी स्मार्टले दिँदैन, नाम निस्कने ग्यारेन्टी स्मार्टले दिँदैन भन्दा पनि प्र्याक्टिकलको लागि चलेको हो। र स्मार्टको विगतका रिजल्ट तपाईँले हेर्न सक्नुहुन्छ। काठमाडौँको मात्र कुरा गर्ने हो भने 23 जनाले हामी कहाँ तयारी गर्नुभएमा 17 जनाको नाम निस्केको हो, काठमाडौँमा सिफारिस भएको हो है। र थ्योरी र प्र्याक्टिकलमा कति मिलाउनेको नाम निस्किन्छ भन्ने कुरा गर्ने हो भने मैले तपाईँको काटकुट गरेर 44 नम्बर आउँछ अपरेटरमा, काटकुट गर्दा 44 नम्बर आउँछ भने जोइन गर्नुहोस् भन्छु म। अपरेटरमा काटकुट गरेर 44 नम्बर आउँछ भने प्र्याक्टिकल जोइन गर्नुहोस्। ए सरी होइन, सहायकमा, सरी 44 काटकुट गरेर कहाँ आउँछ, आउँदैन। सहायकमा काटकुट गर्दाखेरि, काटकुट भनेको अब एउटा क्वेसन बिग्रियो भने 0.2 नम्बर काटिन्छ होइन। काटकुट गर्दा यो सहायकमा है, काटकुट गरेर 44 खुल्लाको लागि काटेर 44 आउँछ भने टाइपिङ जोइन गर्नुहोस् भन्छु। र समावेशीको लागि काटेर 41 42 आउँछ भने यो सहायकमा प्र्याक्टिस गर्नुहोस्। तर खुल्लाको लागि काटकुट गरेर 46 आउँछ भने 46 काटकुट गरेर 46 आउँछ भने प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिकल थालिहाल्नुहोस् अपरेटरको लागि। ए सरी, मैले उल्टो भने, सरी मैले उल्टो भने, उल्टो सरी पाउनु भन्नु। अपरेटरको लागि काटेर कुटेर 42 आयो भने, 42 अपरेटरको 42 आयो भने हुन्छ। पोहोर त 42, पोहोर 42 काटेर होइन, 42वटा मिलाउनेले जागिर खान्छ। पोहोर 42 मिलाउनेले थ्योरीमा नाम निकाल्नुभयो, प्र्याक्टिकलमा हामी कहाँ आउनुभयो, उहाँले जागिर खानु भएको छ। अहिले सिंहदरबारभित्रै हुनुहुन्छ 42 मिलाउनेले। मैले तपाईँलाई के भने काटकुट गरेर 42 आउँछ भने प्र्याक्टिकल थाल्नुहोस् भने अपरेटरमा है। र 40 त्यो खुल्लाको लागि समावेशीमा 40 आउँछ काटकुट गरेर गर्नुहोस्। अब सुन्नु न, अब यसपालिको कुरा गर्ने क्वेसनको लेभल सबै ठाउँमा एउटै हो। अब सहायक अपरेटरको कुरा गर्ने हो भने मैले सबै ठाउँमा कम्पिटिसन उस्तै पाएँ अपरेटरमा, तर सहायक अपरेटरमा पोखराको कम्पिटिसन अलिकति बढी पाएँ मैले। पोखरामा चाहिँ अलिकति कम्पिटिसन बढी छ, हाम्रै साथीहरू पोखरा। र अब फेसबुकमा हाम्रो ग्रुप छ, थ्योरीमा हाम्रा लगभग 200 जना साथी जति एड हुनुहुन्थ्यो, बाहिरका साथी पनि हुनुहुन्थ्यो होइन। Smart computer operator theory class भन्ने ग्रुप थियो। अब त्यो ग्रुपबाट तपाईँहरू रिजल्ट नआएसम्म त्यो ग्रुपमा बस्नुहुनेछ, त्यसपछि त्यो ग्रुपको म्याथ सिक्दिनेछ। प्र्याक्टिकलमा जो जो जोइन गर्नुहुन्छ उहाँहरू कम्प्युटर यहाँनिर के हेरेर बनाउला छ होला है, त्यसरी टाइप गर्नु।